कहाँ हुनु उहाँ साउथ भनेको त्यत्रो ठुलो इन्डस्ट्रीमा गएर कहाँ खेल्नु, भोजपुरी खेलेर आयो होला भन्ने पनि भन्नुभएको छ होइन। मनिषा दिदीले चाहिँ तपाईँको साउथ खेल्नु भएको, तर उहाँले तमिल खेल्नु भएको होइन, मैले केरलाको खेलेर आएको। समचिरेक्क मजा चिरेक्क उन्नामलाई समाचिरेक्क सापडै मामा, अनि सेकेन्ड चाहिँ पथरिन्दा पोथा दैया भनेर छ। त्यसपछि त्यो पछिको लाइन चाहिँ मैले बिर्सिसकेको छु। नमस्ते अङ्कल। अङ्कल भनौँ कि बाजी भनौँ हजुरलाई?
जे भन्नु मन लाग्छ भन,
कपाल पनि सेतो भइसकेछ, म त हजुरबा भन्यो।
जे भन्ने हुन्छ। नानी के गर्छौ भने म खेल्छु दाइ भनिहालेँ, अनि आज सुटिङ भयो।
दाइ त भनेको थिइनँ है मैले।
दुवैजनालाई एकमुष्टमा स्वागत छ।
धन्यवाद,
नमस्कार, धन्यवाद।
आज एकजना चाहिँ अलिकति बिरामी जस्तो होइन, एकजना चाहिँ डक्टरको परिवेशमा हुनुहुन्छ।
नमस्ते।
खास यो के भइरहेछ दाइले बताइदिनु न।
यो अहिले मैले जिन्दगीमा पहिलोचोटि एउटा आफ्नो प्रोडक्सनमा एक भागको सर्ट मुभी भनौँ न, त्यो बनाएको, त्यसैको सुटिङको लागि मेरो गेटअप यो हो, उसको एलिनाको त्यही हो।
ए
भर्खर सुटिङ सिद्धियो।
ए ओके, भनेपछि सुटिङमा चाहिँ हाम्रो एलिना चाहिँ डक्टरको परिवेशमा है।
हजुर,
हजुर,
अब एलिनाजीलाई त कङ्ग्रेचुलेसन पनि भन्छु, भर्खरै साउथ इन्डियन मुभी पनि खेलेर आउनु भएको छ है।
thank you so much, thank you so much.
अनि आज पहिलोपटक राजाराम दाईसँग मिडियामा पनि सँगै है, कस्तो भयो?
हजुर, फर्स्ट टाइम
सबैभन्दा पहिला चाहिँ उता मुभी खेल्दाको त्यो थोरै बताइदिनु न जर्नी।
साउथको एकदमै रमाइलो भयो। त्यो क्षण अवश्य नै एउटा नयाँ ठाउँमा गइसकेपछि, नयाँपन भइसकेपछि रमाइलो लाग्छ नै, र एउटा नयाँ नयाँ कुरा सिक्न पाएँ। र मैले अस्ति भर्खर एउटा च्यानलमा इन्टरभ्यू दिएको पनि थिएँ र त्यहाँनिर कमेन्ट पढ्दाखेरि चाहिँ कतिजनाले भन्नुभयो कि नामै थाहा छैन भनेर। अब अफकोर्स एउटा नयाँ ठाउँबाट आएको छु होइन, अब त्यहाँको ल्याङ्ग्वेज मलाई आउँदैन, अनि चेन्नई 3 हो फिल्मको नाम चाहिँ, तर अगाडि चाहिँ उहाँहरूकै ल्याङ्ग्वेजमा छ, अब त्यो प्रनाउन्स गर्न म सक्दिनँ होइन। तर अवश्य नै त्यो गीत आइसकेपछि चाहिँ फेरि म तपाईँहरूको माझमा आउने नै छु र अवश्य नै चेन्नई 3 या एलिना बास्कोटा टाइप गर्नुभयो भने त आइ नै हाल्छ होइन। अनि कतिजनाले चाहिँ कहाँ हुनु उहाँ साउथ भनेको त्यत्रो ठुलो इन्डस्ट्रीमा गएर कहाँ खेल्नु, भोजपुरी खेलेर आयो होला भन्ने पनि भन्नुभएको छ होइन। झुट बोल्यो भन्नुभयो, यति ठुलो कुराको झुट होइन। हामी कलाकारले त एक त बोल्ने कुरा नै आउँदैन, किनभने हामी कलाकार भनेको एउटा चौथो अङ्ग हो देशको, र हामीले झुट बोल्यौँ भने त पक्कै पनि अब बच्चादेखि लिएर बुढापाकासम्म हेर्छौँ हामीलाई, भनेपछि हामीले त्यो झुट बोल्ने कुरा आउँदैन। र प्लिज त्यस्तो नसोचिदिनु होला। नेपाली छोरीलाई चाहिँ तपाईँले मलाई गलत भन्नु भनेको तपाईँले आफूले आफूलाई नै गलत भन्नु हो भन्छु म यो चाहिँ। अनि जो साउथमा, जो साउथ इन्डियन जो ल्याङ्ग्वेज छ त्यहाँ एउटा मात्रै ल्याङ्ग्वेज छैन, केरलाको छुट्टै छ, तमिलको होइन, बेङ्गलोरको, हैदराबादको, सबैको छुट्टै छुट्टै छ। इभन केरलामा बसेको मान्छेले बेङ्गलोरको मान्छे आयो भने भाषै बुझ्दैन, त्यस्तो छ त्यहाँनिर। भनेपछि म त नेपालबाट गएको, मैले कसरी बुझ्न सक्छु होइन। त्यही पनि तपाईँको छोरीले त्यहाँ गएर केही गरेर आएको छ, सपोर्ट गर्नु होला गोर्खाली छोरीलाई।
पक्कै पनि। कुन भाषाको थियो तपाईँले खेलेको चाहिँ?
मैले मलयालम खेलेको हो, मलयालमकै उहाँ मैले कमेन्टमा पनि पढेको, मनिषा दिदीले चाहिँ तपाईँको साउथ खेल्नु भएको, तर उहाँले तमिल खेल्नु भएको होइन, मैले केरलाको खेलेर आएको। छुट्टै छ एकदमै, त्यहाँनिर एकदम फरक छ, यो देश जस्तै छ कि छुट्टै छुट्टै छ, त्यसले गर्दा।
ओके, त्यो कुरा एकैछिनमा गर्छौँ। दाइ, अब उहाँलाई डक्टरको परिवेशमा यो सर्ट मुभीमा लिनु भएको छ, कसरी एलिनाजीलाई नै भनौँ न एप्रोच गर्नुभयो, कसरी जोड्नुभयो उहाँ चाहिँ?
यो कस्तो हो भने मैले पहिला एलिनालाई चिनेको थिइनँ, उसले मलाई चिनिरहेको रहेछ। अनि उसले एउटा टिभी प्रोग्राम चलाउँछ the सान नानी सो भन्ने, अनि त्यसमा उसले मलाई बोलायो, एउटा गेस्टको रूपमा गएँ, त्यो बेला चिनजान भयो। अनि कता कता यो मान्छेको फेस मेरो दिमागमा बसिरहेको थियो, यसलाई कहीँ युज गर्न सकिन्छ, यो राम्रो फेस कट यिनीहरू छ भनेर मनमा लिइराखेको थिएँ। एउटा कमिक यो आज सुटिङ गर्नुपर्ने, अनि त्यो सुटिङमा चाहिँ नि ट्याक्क उसको कट मैले झलस्स त्यो सम्झिहालेँ। र फेरि के हो के भर्खर अब साउथ इन्डियन मुभीमा खेलेर आएको, अब एक एपिसोडको होइन सर्ट मुभीमा खेल्ने हो कि होइन डाउटमै थिएँ। तैपनि मैले उसलाई फोन गरेँ, ल नानी यस्तो यस्तो छ, के छ भने म गर्छु भन्यो, मलाई यति इजी भयो नि। अनि त्यसपछि मैले अरू आर्टिस्ट खोज्नै परेन। एउटा उदाइराखेको, उदाउन लागेको कलाकार, यस्तालाई अब हामीले पनि प्रोत्साहन दिँदै जानुपर्छ। सधैँ पुरानो मात्र लियो भने त्यो झन् झन् पुरानो हुन्छ, नयाँलाई पनि ल्याएर पुरानो बनाउनुतिर लाग्नुपर्छ हामीले। यस्तो केही गरौँ भन्ने आर्टिस्टलाई चाहिँ हामीले चाहिँ मौका पाए बेलामा एक्सपोज गरिहाल्नुपर्छ। त्यो सोचेर मैले एलिनालाई नानी के गर्छौ भने म खेल्छु दाइ भनिहालेँ। अनि आज सुटिङ भयो।
दाइ त भनेको थिइनँ है मैले, अरे सर भनेको थिएँ अरे।
के भन्नुभएको थियो?
ए सर हो, खै
ए दाइ भन्दा ठिक छ कि सर भन्दा ठिक छ हाम्रो दाइलाई?
दाइ भन्दै ठिक छ, ठिक छ।
दाइ नै त्यो सर भने किनभने मैले एक अक्षर पढाएको छैन उसलाई, एबिसिडी पनि पढाएको छैन, क ख नि पढाएको छैन, के को सर अब।
खास चाहिँ उहाँले मलाई हिजो बेलुका के अरे 3 दिन अगाडि होइन, 3 दिन अगाडि हाम्रो कुरा भएको थियो। अनि उहाँले चाहिँ ल यस्तो यस्तो छ, कस्तो हो खास भनेर मैले सोधेँ। अनि सोद्धाखेरि चाहिँ राष्ट्रियताको बारेमा हो। अनि मैले भने अब म गोर्खालीको छोरी, राष्ट्रियताको बारेमा भइसकेपछि किन हटेँ, जुन प्रोग्राम भयो नि जे पनि म हटाएर भने आउँछु, गर्नुपर्छ हामीले यो भनेर। अनि उहाँलाई मैले भनेँ र एकदम thank you so much मलाई सम्झिनु भएकोमा धेरै धन्यवाद।
Welcome.
दाइ, जस्तो एलिनाजीलाई यसरी सर्ट मुभीमा तपाईँले एउटा डकुमेन्ट्री टाइपको मुभी भनौँ न होइन, एउटा एपिसोडको यसरी सहकार्य हुँदाखेरि भोलिको दिनमा उहाँको नेपाली फिल्म इन्डस्ट्रीमा रजतपटमा के देख्नु भएको छ दाइ लक्षणहरू? यसो केही विचार त गर्नुभयो होला, बताइदिनु न।
अनि मैले त्यो भविष्य देखेरै मैले उसलाई चुज गरेको हो, किनभने अलिकति म फेस रिड गर्न जान्छु कि मान्छेले यसले यति गर्न सक्छ, यसले यति गर्न सक्छ, फेरि उसलाई त्यो आफ्नो एपिरेन्सले पनि साथ दिनुपर्छ। मलाई यसमा के थियो भने एउटा इन्डियन डक्टरको रोल हो भन्दाखेरि उसको मैले त्यो झल्यातकै त्यो इन्डियन कट आउँछ उसको फेसमा, त्यो भएर मैले उसलाई छानेको
दाइ, इन्डियन कट आरै हो, साउथ मुभीमा पनि खेल्नुभयो उहाँले।
त्यो होला। अब उसलाई किनभने उसलाई अब त्यो मङ्गोलियन फेस भए भए त त्यहाँ लिँदैन्थ्यो कि लिन्थ्यो तिमीलाई
होइन, यस्तो हो, अब कलाकारलाई ट्यालेन्ट हेरेर लिने हो होइन। अब सायद त्यसमा प्लस पोइन्ट पनि भयो होला भन्न खोजिन्छ, किनभने मङ्गोलियन कलाकार आउनुभयो भने उहाँहरूले खेल्न चाहनुभयो भने अवश्य खेल्न सक्नुहुन्छ।
अनुहारको त्यो अरे सक्छ, तर जुन इन्डियामा गर्दाखेरि चाहिँ नि इन्डियनै कट खोज्छ नि मान्छेले,
दाइसँग पहिलो सहकार्य तपाईँको, यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ? दाइलाई त पहिलादेखि नै चिन्नुहुन्छ होला, किनभने हाम्रो अग्रज कलाकार उहाँ, अब आजको दिनमा आएर सँगै सहकार्य भएको छ, यो खुसी कसरी व्यक्त गर्नुहुन्छ?
एकदमै हजुर। अब उहाँलाई त अब देखिराखेको स्क्रिनमा देखिरहेको त सानो बच्चै हुँदाखेरि हो होइन, फेरि नरिसाउनु होला म त्यति बुढो पनि भएको छैन भनेर होइन।
किन रिसाउनु।
अनि तर एउटा स्क्रिन फेस उहाँले भनिहाल्छु, एउटा म मेगा टेलिभिजनमा 10 नानी सो चलाउँछु जो शनिबार 5:30 बजेदेखि 6 बजेसम्म आउँछ र त्यहाँ भेट्यौँ, यो स्क्रिन सेयर त्यहाँ पनि गऱ्यौँ र फर्स्ट टाइम आज हामी आएको छौँ एउटा सँगै काम गरेर। सो एकदमै एक्साइटेड छु कि यसको रिजल्ट चाहिँ कस्तो आउँछ भनेर र अफकोर्स एकदम ह्याप्पी छु र thank you so much पनि भन्छु उहाँलाई कि मलाई सम्झिदिनु भयो। यो चाहिँ मलाई भन्दा पनि एउटा कलालाई उहाँले इज्जत दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले उता मुभी गर्दाखेरि त उताको भाषा गाह्रो त छ, त्यही पनि केही शब्द त सिक्नुभयो होला नि, केही बताइदिनु न।
गड, एकदमै अनकम्फर्टेबल छ होइन। त्यहाँ चाहिँ अब दुईवटा लाइन थियो मेरो जो मलाई हल्का याद छ, त्यो चाहिँ समचिरेक्क मजा चिरेक्क उन्ना मलाई समाचिरेक्क सापडै मामा, अनि सेकेन्ड चाहिँ पथरिन्दा पोथा दैया भनेर छ। त्यसपछि त्यो पछिको लाइन चाहिँ मैले बिर्सिसकेको छु, तर एकदमै त्यो बोल्दाखेरि यस्तो लाग्छ कि म चाइनिज हो होइन, चाइनामा पुगेको जस्तो महसुस भयो मलाई। मैले भनिहालेँ केरलामा भएको मान्छेले बेङ्गलोरबाट आएर पनि बुझ्दैन त्यो ल्याङ्ग्वेज, त्यति फरक छ। भनेपछि म त एक नेपाली छोरी, गाह्रो त गाह्रो भयो तर रमाइलो पनि भयो।
त्यो अघि जुन शब्द बोल्नुभयो अब त्यसको अर्थ पनि त भन्नु पर्यो दाइ।
त्यसको अर्थ चाहिँ मलाई त्यति आउँदैन, तर मैले सापडे मामाको अर्थ के हो भनेर सोद्धाखेरि चाहिँ खाना खाने भन्ने कुरा थियो होइन।
साप्रे मामा।
तर मेरो त्यहाँनिरको भूमिका चाहिँ कस्तो छ भने होटेलमा छ, अनि त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ खाना खान आऊ भन्ने टाइपको छ। अरू त एकदम एक्साइटेड छ, ओहो कति फरक छ त्यहाँनिर। उहाँहरूले चाहिँ त्यो मलाई साउथको के एउटा मन पऱ्यो भने उहाँहरूले त्यो कमेडी पनि हाल्नुहुन्छ कि त्यो गीतमा, आइटम सङ भए पनि कमेडी मिसाइहाल्ने कि, कस्तो त्यो छुट्टै युनिकपन छ त्यसमा।
त्यो चाहिँ एकदम मन पर्यो।
हजुर हजुर,
ओके दाइ, अब जस्तो यो सर्ट मुभी गरिरहँदाखेरि अब थोरै यसकै कुरा गरौँ न, कहिलेसम्म दर्शकले हेर्न पाउँछन् त?
अब आज हामीले सुटिङ सुरु गऱ्यौँ, आजै सिद्ध्यायौँ। अब अलिकति फुर्सद भनेको मेरो भोलि फेरि एउटा टेलिफिल्मको सुटिङ छ, तर मैले हाम्रो क्यामेराम्यान दिपेनजीलाई तपाईँ दिनभरि गर्दै गर्नुहोस्, उहाँलाई सबै थाहा भइसक्यो, त्यो स्क्रिप्ट लानुहोस्, कहाँ के हो गर्दै गर्नुहोस्, अनि म सुटिङ सिद्ध्याएर बेलुका आउँछु भनेको छु। त्यो पछि अनि हाम्रो डाइरेक्टर साहब, यसमा डाइरेक्टर चाहिँ आरएम नकर्मीज्यू हुनुहुन्छ, मैले उहाँको धेरै यो नेवारी सिरियल झन्डै 54-55 भाग सिरियल खेलेको छु ड्याडसन भन्ने, अनि उहाँले बनाएकै नेवारी फिल्म तुयुमती भन्ने खेलेँ। अब अहिले उहाँकै निर्देशनमा बनिरहेको मदन कृष्ण दाई हिरो भएको सनाखत भन्ने त्यसमा पनि खेलिरहेको छु। उहाँसँग काम गर्दा असाध्यै हल्का सजिलो के रिस भन्ने छैन, आनन्द हाँसी हाँसी सिकाउने। मेरो त एक प्रकारको नेवारी गुरु नै भन्ने नै हुन्छ, मलाई नेवारी बोल्न सिकाउने। तर जति सिके पनि त्यो बिर्सिन्छु, फेरि सेटमै म फेरि त्यो अक्षर पढ्न जान्दिनँ, नेवारी अक्षर कहाँ कहाँ जोडेकै जोडे, उसले उसले जोडे, उसले उसले के भने के भने पढ्यो भने त्यो प्रोनाउन्सिएसन मिल्दैन।
ए
अनि मलाई आरएमजी एक मलाई सुनाइदिनुहोस् त भन्यो, अनि उहाँले सर सुनाउनुहुन्छ, अनि सुनेपछि
ए
बोल्छु नेवारी चाहिँ म त्यसरी गर्छु। त्यही भएर उहाँ फेरि एउटा कमेडीमा असाध्यै ह्युमर सेन्स भएको मान्छे, असाध्यै ह्युमर सेन्स भएको मान्छे, यति इजिली कथा लेख्नुहुन्छ उहाँले। अनि मैले उहाँले लिएँ भने उहाँको डाइरेक्सन भयो भनेदेखि मलाई एकदम सजिलो हुन्छ भनेर आरएमजीलाई भने, आरएमजी मेरो एउटा यो डाइरेक्सन गरिदिनुहोस् न भने, उहाँले भइहाल्छ नि दाइ म गरिहाल्छु नि भन्नुभयो। एक दिन आउनुभयो, स्क्रिप्ट लानुभयो, अनि सर्ट ब्रेक गरेर ल्याउनु भयो, आज सुटिङ भइगयो।
ओके, हामी एकदम शुभकामना दिन्छौँ दाइ, एकदम सफल होस् यो चाहिँ होइन।
हजुर
Thank you, thank you,
अब भविष्यमा उदाउने नव कलाकारै भन्छु, अब साउथ मुभी त खेलिसक्नु भएको छ, अब नेपाली फिल्म क्षेत्रमा पनि छिट्टै देख्न पाऊँ होइन, एकदम उज्जवल भविष्य होस्।
त्यही त।
thank you so much. अब नेपाली इन्डस्ट्रीमा आएको त म लगभग 7 वर्ष हुन लाग्यो।
जसरी चर्चाको हिसाबले भनौँ न,
हजुर हजुर, 7 वर्ष हुन लाग्यो। म भन्छु, म चाहिँ आफूलाई के सोध्छु भने एक्सपिरियन्स चाहिँ भएको हुँदै पनि छ र सिक्न बाँकी पनि छ र अलमोस्ट भएको, तर भाइरल नभएको भन्छु।
भाइरल हुनु बाँकी, अहिले त भाइरलको जमाना छ।
अहिले भाइरलको जमाना छ, कला।
होइन भाइरल त किन नहुनु तिमीले चाहिँ नि अब टिकटकबाटै तिमीले चुज गरे होइन साउथ इन्डियन,
हजुर हजुर, त्यो त
हो, त्यहाँ हो नि त है,
त्यो नि टिकटक कति लाखले हेरे अरे तिम्रो?
हो। 3.5 करोड।
3.5 करोड टिकटकले टिकटक हेरेर उसले चुज गरे भनेपछि उसको भ्युवर कति रहेछ त?
चुज गरे। अनि
त्यो मलाई थाहा थिएन, उसले आज बिहान भन्ने मात्र थाहा भएको।
त्यो पनि आज दाइलाई भेटेर भन्नुभयो।
होइन, भेटेर हेरिराखेको थियौँ हामीले, टिकटक हेरिरहेको थियौँ, अनि म गाडीमा टिकटक चलाइराखेको थियौँ, अनि हेर्नु त मेरो फ्यान 5 लाख पुग्न लागेछ भने कि मैले, अनि त्यस्तै विषयमा कुरा भइरहेको थियो।
म उसलाई लिन घर गएको थिएँ, दाइ तिमी धापाखेल हो भने धापाखेल, अनि सुबता होइन के अरे त्यो हस्पिटलमा गेटमा गएर फोन गरेँ, दाइ त्यहाँबाट अलिकति माथि आउनु न भने, ए त्यहाँबाट अलिकति भने त आधा घन्टा 45 मिनट माथि रहेछ, जति गयो नि आउँदैन।
ए
अनि सोध्दै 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 अनि त्यसपछि एउटा काम अरे, मेरो त गाडीमा त्यो वाइपरको पानी सिद्धिएछ, धुलामी भयो, अनि वाइपर चलाएको पानी नै आयो। अनि त्यहाँबाट उसलाई ल अलिकति स्याम्पू र पानी लिएर आऊ भने उसले एक प्याकेटै स्याम्पू लिएर आएछ, स्याम्पू र पानी हालेर
फेरि कस्तो भयो भने उहाँले त्यो बदला लिन खोजे जस्तो लाग्यो मलाई।
कुरा
पानी त त्यहाँ छेउमा पनि लिन सक्नुहुन्थ्यो, अनि मेरो घरमा अब बोतल थिएन कि, अनि नर्मली तातो पानी पिउँछौँ हो, अनि
देखेँ मैले तिम्रो खालि गाग्रो मात्रै रहेछ घरमा, गाग्रो र घ्याम्पो मात्रै रहेछ
थर्मस छ कि मेरो।
क्याम्पभित्र के होला फेरि?
है।
अनि त्यसपछि अनि मैले चाहिँ छेउमै पसलमा गएर छिट्टो छिट्टो किराना पसलमा गएर पानी र स्याम्पू किनेर ल्याएँ कि अब डिब्बा ठुलो थियो होइन, हाल्न टाइम पनि लाग्ने, उहाँलाई धेरै किन कुराउनु भनेर। उहाँ फेरि गएको पुरा बच्चाहरू त्यहाँनिर स्कुल अगाडि, मैले कल्याण स्कुल अगाडि भनेको बच्चाहरू भिड भएर पुरा अटोग्राफ दिइरहनु भएको रहेछ कि, मैले बिजी हुनु म चाहिँ लिएर आउँछु भनेर।
ए
अनि जे होस् रमाइलो भयो।
भनेपछि कोही भन्दा कोही कम हुनुहुन्न रहेछ दुईजनामा है।
मलाई त बिहान मैले क्वेसन गरेको थिएँ, हजुरले मलाई कमेडियनमा लिँदै हुनुहुन्छ, अब म एक्ट्रेस होइन कि कमेडियन स्टार, कमेडियनमा चाहिँ जान्छु जस्तो छु भनेर मैले उहाँलाई भनेको थिएँ कि म त कमेडियन नै हुन्छ जस्तो
हो न
अब त्यो छाप आउँदैछ।
छ, त्यस्तै लाग्यो। एक त त्यो सानो नानी सो पनि चलाउँछु होइन, अनि बच्चा जस्तो बोल्ने, यता बुढो मान्छे जस्तो कहिलेकाहीँ बोल्छु, अनि उहाँले लैजाँदै हुनुहुन्छ।
क्यारिकेचर गर्दो रहेछ दुईवटा भोइसमा
क्यारिकेचर भन्दा नि ओन
हो।
अहिले फेरि दाइ पछिल्लो समयमा अब कमेडियनहरूले नै अलिकति भनौँ न चर्चा राज गरिरहेछ नि त, त्यो हिसाबले गर्दाखेरि तपाईँलाई प्लस पोइन्ट पनि हुन्छ होला जहाँसम्म लाग्छ होइन।
एकदमै। म त के भन्छु भने मलाई एक्ट्रेसै हुनुपर्ने छैन। एउटा कला भइसकेपछि मैले एउटा कला चाहिँ कलाद्वारा समाजमा केही सन्देश दिन सकौँ र एक्ट्रेस नै बन्छु म, हिरोइनै नै बन्छु भन्ने मलाई त्यो हृदयमा छैन। एउटा कला भएर चाहिँ जीवनभरि दर्शकको हृदयमा बस्न पाऊँ र संसार छोडेर गए पनि दर्शकको हृदयमा बस्न पाऊँ, त्यही नै इच्छा छ मेरो।
हजुर हुन्छ दाइ, हामी पछि पनि जोडिन्छौँ। के भन्नुहुन्छ?
अब मैले यो आज गरेको सुटिङको बारेमा त यहाँ के के भयो मात्रै भनियो। यो एउटा सुटिङ चाहिँ कस्तो नि, यो फिल्मको नाम चाहिँ मैले बामा भनेर राखेको छु है, बामा भनेको छ।
ए
अब यो चाहिँ नि 4-5 दिनभित्रमा युट्युबमा आउँछ होला।
सरी। सरी।
यो मैले किन हतार गर्नु पर्यो भनेदेखि यो यसमा एउटा मेसेज नेपाली जनतालाई पनि दिनुपर्ने छ है, नेपाली जनतालाई पनि दिनुपर्छ। र अहिले एकदम राइट टाइम, अहिले देश बेग्लै माहौलमा तातिरहेको बेलामा सत्य तथ्य के हो त, त्यो चिज मैले नेपाली जनतालाई बुझाउनु पर्छ एउटा आर्टिस्टको नाताले भनेर अनि मैले हतार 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 गरेर आज सुटिङ गरेको। जहाँसम्म लाग्छ यो फिल्मले मलाई विश्वासै लाग्छ यसले केही नेपाली ओहो हो त भन्ने आफूले आफूले एउटा चिनाउने प्रयास गर्छ कि भन्ने त्यो आश गरेको छु।
एकदमै।
पक्कै पनि जुन यो अहिले देशको करेन्ट सिचुएसनको यो चर्चा, यो अवस्थालाई चाहिँ एउटा हाम्रो जुन सम्बन्धित निकायको व्यक्तिले लिनुपर्ने, उठाउनु पर्ने थियो, त्यो एउटा राष्ट्रको गहना कलाकारले लिइरहनु भएको छ। योभन्दा ठुलो के हुनै सक्दैन होइन।
अनि यसमा कस्तो भने यसमा राष्ट्रका नेताहरूको मात्र पनि अहिलेका नेताहरूलाई म दोष दिन्न, यो किनभने अहिले तुरन्त भएको चिज होइन, यो धेरै वर्ष अगाडिदेखिको भइराखेको चिज हाम्रो देशले वास्ता नगरेको। र मैले अस्ति मात्रै युवराज सङ्ग्रौलाजीको इन्टरभ्यू हेरेँ, म उहाँलाई स्यालुट गर्छु। उहाँले यो देशको बारेमा कति गहन अध्ययन गर्नुभएको रहेछ होइन, उहाँले नै भन्नुभयो यो अहिले प्रधानमन्त्रीले गएर तुरन्त वार्ता गरेर यो सल्भ हुने प्रब्लम होइन। त्यो वार्ता गर्न जानलाई पहिला हाम्रो देश तयार हुनु पर्यो। हामीसँग के के डकुमेन्ट्स छ त? के पनि छैन डकुमेन्ट्स। सुगौली सन्धिको कागज छैन अरे भने हामी कुनै उनीहरूले प्रमाण ल्याउनु त भन्यो भने हामीले के दिने? त्यसै हात मिलाएर त उसले दिँदैन, किनभने उसले सिक्किम खाएको देखाएको छौँ, अब भुटानलाई के गरेको हामी देखिसकेका छौँ भने अब हामीले इजिली गएर त्यो फिर्ता गरिदियो भन्ने आधारमा दिँदैन। हामीले युवराज सङ्ग्रौलाजीले भनेको वर्ड मैले यहाँ युज गरेको छु, हामी पहिला प्रिपेयर हुनु पर्यो। अहिले हतार गरेर प्रधानमन्त्रीले गएर वार्ता गरेर केही पनि हुँदैन, पहिला हामी आफू बलियो हुनु पर्यो होइन। र हामी के हौँ, के छौँ, कुन स्थानमा छौँ, त्यो हामीले आफूले आफूलाई बुझ्नुपर्छ पहिला होइन। अब हामीले यहाँ फिर्ता गर उ गर भनेर यहाँ नारा जुलुस गर्न थाल्यौँ भनेदेखि इन्डियाले एउटा छेसिक्क छाला पनि जाँदैन, घाइते भयो भने त हामी हुन्छौँ होइन, हामी हुन्छौँ, उनीहरूले के पनि हुँदैन।
हो।
त्यसैले यसलाई डिप्लोमेटिक वेमा हामीले कहाँबाट हुन्छ त्यो डकुमेन्ट्सहरू कसरी कलेक्सन गर्न सकिन्छ होइन, यहाँ नभए बेलायतको म्युजियममा होला, अनि कहाँ कहाँ होला होइन, अब पुराना पुराना किताब उनीहरूमा पनि हुनुपर्छ। त्यस्ता त्यस्ता दस्तावेज हामीले सङ्कलन गरेर आफू बोल्ने भएपछि पो अनि वार्ता गर्न जाने। अहिले त्यसै हावामा वार्ता गरेर त त्यसै हावा खुवाएर पठाइन्छ।
हो।
एकदम एकदम दाइ राम्रो कुरा गर्नुभयो। सफलताको शुभकामना र कुन च्यानलबाट पनि आउन सक्छ दाइ त्यो पनि बताइदिनु।
यो मैले अहिले यही भनिसकेको छैन, मैले चाहिँ महासञ्चारको युट्युबबाट गरौँ कि भन्ने सोचेको छु, तर अहिले हरिमन दाई जापान जानुभयो भएर उहाँहरूसँग कुरा गर्न पाएको छैन। अब उहाँहरू सायद आज कि भोलि फर्कनुहुन्छ, त्यसपछि कुरा गर्छु। कुरा गर्दा अब उहाँहरूले पनि हेर्नु होला फिल्म होइन, राख्न मिल्ने भए राख्नु होला, नमिल्ने भए नहोला। अब अहिले मैले सोचेको छैन महासञ्चारकै हो, भएन भने अरू युट्युबरहरू कोही खोज्नुपर्छ।
हुन्छ दाइ, एकदम खुसी लाग्यो, समयको लागि धन्यवाद अनि सफलताको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यता एलिनाजीलाई पनि शुभकामना, उता साउथ इन्डियन मुभीको लागि पनि शुभकामना।
Thank you so much र अहिलेसम्म हेर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानुहोला। Thank you.
ल तिमीलाई मैले शुभकामना बधाई दिने बिर्सेको, ल तिमीलाई पनि धेरै धेरै बधाई।
हजुर,
तिमीले एउटा नेपालको चेली भएर कहाँ मलयालम फिल्ममा तिमीले अभिनय गर्ने मौका पायो, त्यो हाम्रो पनि गर्वको कुरा हो, एउटा Nepali कलाकारको पनि गर्वको कुरा हो।
thank you, thank you so much,
ल यसै गरी नेपालको नाम राख, नेपाली भनेर संसारभरि चिनाऊ।
thank you,
Good luck, good luck.
thank you, thank you so much, thank you so much.